हेलो नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई आज म चाहिँ रामेन बनाएको देखाउँछु। तपाईहरुले पनि मैले जस्तै बनाएर घरमा खान सक्नुहुन्छ र तपाईहरुलाई यो भिडियो तपाईहरुको लागि एकदमै हेल्पफुल हुन्छ। जो जो रामेन मन पराउनुहुन्छ, नुडल्स हैन, म चाहिँ त्यसको चाहिँ कम्प्लिट यो भिडियो रेसिपी भिडियो बनाउने छु। तपाईहरु मसँग हेर्नुहोस् होला लास्टसम्म हैन, हेरेर तपाईहरु पनि आफ्नो घरमा रामेन बनाएर आफ्नो घर परिवारलाई खिलाउनुहोस् है।
झन्डै छिर्न चाहिँ छिरेन।
यो चाहिँ रामेनमा हाल्नुपर्छ हैन, नुडलमा हालेपछि अन्डाको एकदम फ्लेभर राम्रो हुन्छ। यो चाहिँ लगभग तपाईहरुले 5-6 किलो मैदामा 20वटा जस्तो अन्डा हाल्नुभयो भने चाहिँ कलर साथसाथै तपाईहरुलाई टेस्ट पनि एकदम राम्रो हुन्छ। यो चाहिँ हो हाम्रो नुडल्समा हाल्ने फुड कलर अनि पानी। यो चाहिँ मैदा रामेनको लागि। हामी चाहिँ रेडिमेड चलाउँदैन, एकदम आफ्नै हातले बनाएर चलाउँछौँ हैन। तपाईँहरू नि यसरी नै मेरो भिडियो हेरेर तपाईँहरूले नि यसरी नै बनाएर भने घरमा खान लागि। यो चाहिँ लगभग तपाईँको 6-7 किलोको बनाउँछौँ हामी, 6-7 किलो भन्ने सायद ज्यादा नै होला। मेजरमेन्ट गरेको छैन किनभने हामीले डेली बनाइरहेको छ र हामीलाई थाहा हुन्छ कति हाल्दा ठिकै हुन्छ भनेर। यो चाहिँ नुन, तपाईँहरू यति ठुलो क्वान्टिटीमा बनाउनुहुन्छ भने लगभग तपाईँहरूले 300 देखिको 350 ग्राम चाहिँ नुन हाल्नुपर्छ। नुन हालिसकेपछि यसरी मजाले मिक्स गर्नुपर्छ, एकदम मजाले मिक्स गरेर यो नुनलाई चाहिँ मैदाको हरेक जग्गामा पुरा मिक्स दिएर चाहिँ खाँदाखेरि एकदम मिठो हुन्छ। नुनहरू हरेक जग्गामा लागेको हुन्छ। अब यहाँ म राख्दैछु अघि मैले फुटाएको अन्डाहरूलाई, 30वटा अन्डा छ। यसलाई पनि एकदम मजाले मिक्स गर्नुपर्छ, नभए यो मैदाको लम्प्स बस्यो भने मिसिनमा पेल्दाखेरि अलिक राम्रो हुँदैन। पुरा मजाले फिट्नुपर्छ मजाले। अरूतिर चाहिँ यो खुट्टाहरूले मिक्स गरिरहेको हुन्छ, तर हामी चाहिँ अब अलिकति हाइजेनिक प्रकारले हातले नै मिक्स गर्छौँ र मिसिनमा हालेपछि एकदम सफा फ्रेस नुडल हामी कस्टमरलाई प्रोभाइड गर्छौँ। हुन्छ यो अन्डाले गर्दाखेरि बुरबुर हुन्छ। अब चाहिँ यहाँनिर मैले पानी र कलर मिसाएको यो वाटर हाल्दैछु। यसलाई चाहिँ आफ्नो कतिको चाहिन्छ हैन डो, त्यही हिसाबले हाल्नुपर्छ। बेसी लुलो पनि पार्नु हुँदैन, बेसी स्ट्रङ पनि पार्नु हुँदैन। फेरि जति बेसी स्ट्रङ पार्यो तपाईँलाई नुडल बनाउनुमा त्यति नै एकदम गाह्रो हुन्छ। सफ्ट बनायो भने पनि गाह्रो हुन्छ। र तपाईँहरूले ठिक्कै घरमा यदि बनाउनु भयो भने ठिक्कको डो लाउनुहोस् र तपाईँहरूलाई इजी हुन्छ बेल्न अनि काट्न लागि। गर्नुहोस् नरम ठिक्कको, बेसी हार्ड पनि होइन, बेसी नरम पनि होइन। र अब चाहिँ म तपाईँहरूलाई मिसिनमा कसरी पेल्छ त्यो पनि देखाउँछु। त्यो तपाईँहरूले मुछ्नु भएको डोलाई चाहिँ यो प्रकारले मिसिनमा हाल्छौँ हामी र यहाँ चाहिँ एकदम पेलेर एकदम सफ्ट पत्ता बनाउँछौँ।
चाहिँ अनि कर्नफ्लोर यसमा छिर्किँदै गर्नुपर्छ, छिर्केन भने चाहिँ फेरि टालिने डर हुन्छ।
भन्न मजाले बेल्नुपर्छ यसलाई।
यसरी नै अब यसलाई चाहिँ एकदम पुरा जति बेल्यो तपाईँहरूको त्यति नुडल चाहिँ एकदम फ्लफी बनिन्छ र साइन पनि आउँछ नुडलमा। बजारमा तपाईँहरूले भेट्नुहुन्छ होला ड्राई खालके, तर हाम्रो चाहिँ एकदम फ्रेस नुडल पाउँछ यहाँ चाहिँ। यो चाहिँ होममेड हो, तपाईँहरूले घरमा पनि बनाउन सक्नुहुन्छ। तपाईँहरूले बेल्दा बेल्दा चाहिँ यस्तो हुन्छ होइन। तपाईँहरूले यदि मिसिन छैन भने तपाईँले हातले पनि बेल्नु सक्नुहुन्छ। मजाले चौकामा होइन पाउडरहरू लगाएर चाहिँ एकदम यस्तै प्रकारले बेलेर तपाईँहरूले एउटा नुडलको आकार दिनु सक्नुहुन्छ। आशा राख्छु तपाईँहरूले यो मेरो भिडियो हेरेर तपाईँहरूले घरमा पनि यसरी नै नुडल्स बनाएर आफ्नो परिवारसँग मजाले बसेर खानुहुन्छ भनेर। यसलाई चाहिँ अब पातला पार्नुपर्छ होइन नुडलको लागि चाहिँ। यसलाई चाहिँ पातला बनाएर कर्नफ्लोर हाल्नुपर्छ। यो चाहिँ एकअर्कामा चिप्किँदैन, यसरी कर्नफ्लोर हाल्नुपर्छ।
अस्ति डिसेम्बरको न्युज हेरेँ तिमीले?
यसलाई चाहिँ काट्नुपर्छ साइजमा। यसलाई चाहिँ यत्तिको थिक बनाउनुपर्छ, अन्त चाहिँ नुडल राम्रो आउँछ। पातला बनायो भने तपाईँहरूले बोइल गर्दाखेरि अलिकति सफ्ट हुन्छ। यसलाई चाहिँ अलिक सानो पार्नुपर्छ मेसिनमा हाल्ने, ह्यान्ड मेसिनमा, किनकि यहाँको चाहिँ हाम्रो मेसिनको चाहिँ उयो मतलब काट्ने बिग्रेको छ, त्यही भएर। यसलाई चाहिँ यस्तो प्रकारले यो चाहिँ ह्यान्ड मेसिन हो। लास्टमा चाहिँ तपाईँहरूको यस्तो हुन्छ नुडल। तपाईँहरूले नै घरमा बनाएर खान सक्नुहुन्छ, एकदमै मिठो हुन्छ। र तपाईँहरू फेरि यस्तै भिडियोहरू हेर्नु चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। र सब्सक्राइब गर्नेहरूले सेयर, लाइक, कमेन्ट गरिदिनुहोस् होइन, ताकि अरू मान्छेको माथि पनि पुगोस्, अरू मान्छेसम्म पुगोस् मेरो भिडियो। र होप तपाईँहरूलाई मन पर्यो, मनपर्छ र यो मेरो भिडियो र तपाईँहरूको लागि thank you.